कांग्रेस र एमालेको प्रतिशोधले सहकारी प्रकरणमा जेल चलान भएका रवि लामिछानेमाथि उनीहरूको प्रतिशोध अझै सकिएको छैन। सहकारीको सदस्य समेत नरहेका रविमाथि सम्पत्ति शुद्धिकरणसहित तीन थरीका मुद्दा चलाइँदा सञ्चालक नै भएर हिनामिना गर्ने कांग्रेस एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। अझ उनीहरूमाथि त ठगी र सङ्गठित अपराधको मुद्दा पनि फितलो पारेर दर्ता गरिएको छ। यति मात्रै कहाँ हो र, कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै भएको छैन। अर्थात् सिधा सिधा रासोपा सभापति रवि बाहेक कुनै पनि राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। जबकि कांग्रेस सांसद माया राई, एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि सहकारी सञ्चालकका रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरूलाई सम्पत्ति शुद्धिकरण मात्र होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएन। यस्तै सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। बरु उनीहरूलाई जोगाउन अहिलेको ओली सरकार कम्मर कसेर लागि परेको छ। तर अझै पनि रविमाथि ओली सरकारको वक्रदृष्टि भने हटेको छैन। यसरी आफ्नालाई जोगाएर एक्लो रविको मात्र खेदो खन्दा देशभरिका सहकारी पीडितको आवाज भने ओझेलमा परेको छ। यता 16 अर्बभन्दा बढी ठगीका मुख्य आरोपी गीतेन्द्र बाबु उर्फ जीबी राई अहिलेसम्म सम्पर्कविहीन छन्। सरकारले उनी कहाँ छन् भन्ने नै पत्ता लगाउन सकेको छैन। सहकारी घोटालामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै लामो समय सदन अवरुद्ध गर्ने कांग्रेस नै अहिले सत्तामा हुँदा अनि उसैको नेता गृहमन्त्री हुँदा जीबीलाई नेपाल झिकाउन सरकारले सकेको छैन। यस्तोमा मलेसियामा लुकेर बसेका भनिएका जीबी राईलाई अहिले मस्ती भएको छ भने पीडित बचतकर्ता निराश बनेका छन्। एमाले नेता सूर्य थापा नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी भन्दै कारवाहीको सिफारिस गरिएको थियो, जसमा रविसहित गोर्खा मिडियाका सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रम्तेल थिए। जसमध्ये रवि र छवि पक्राउ परे र अहिले पूर्वपक्षका लागि भैरहा कारागारमा छन्। तर पोखराको सूर्यदर्शन सहकारी सहित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीबी भने अहिलेसम्म फरार छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको स्रोतको दावी छ। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेको स्रोत बताउँछ। स्रोतले उनी अहिले मलेसियन युवतीसंग लिभिङ टुगेदरमा बसेको बताएको छ। सुरुमा जीबी क्वालालम्पुर स्थित देशा पण्डनमा अपार्टमेन्टमा बसेका थिए। 7 करोड नेपाली रुपैयाँभन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीबीले 1 अर्बभन्दा बढी रकम मलेसिया लगेको आशंका छ। जीबीकी पत्नी भगवती बमजन निशा पनि अहिलेसम्म फरार छिन्, तर उनी भने मलेसियामा नरहेको प्रहरीको दावी छ। इन्टरपोल मार्फत रेड नोटिस जारी भए पनि पक्राउ परेर स्वदेश फिर्ता गराउन बाध्यकारी नभएकाले मलेसियन सरकारले जीबीलाई फिर्ता नपठाएको प्रहरी स्रोत बताउँछ। यसका साथै प्रहरीले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरेको र मलेसियानी प्रहरी गएर समेत पहल गर्दा पनि जीबी ल्याउन असम्भव भएको बताइएको छ, जसका कारण जीबीलाई स्वदेश ल्याउने प्रक्रिया लगभग असम्भव देखिएको छ। यति मात्र होइन, सरकारले नै जीबी लुकाएर सहकारी पीडितलाई न्याय दिन ढिलाइ गरिरहेको त छैन भन्ने आशंकाहरू पनि उब्जिएका छन्। यसरी सहकारी ठगीका मास्टरमाइन्ड जीबी फरार हुँदा रवि र छवि भने जेलमा छन्। आइतबारदेखि हेर्न नमिल्नेमा पर्दै आएको रविको निवेदन बुधबार पनि हेर्न नमिल्नेमा परेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेलमा रहेका रवि र छविका निवेदन सर्वोच्चका न्यायाधीश डाक्टर नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो। तर मुसलमानले रविको निवेदन हेरेनन्। उनले हेर्न नमिल्ने भनेपछि बुधबार पनि रविको निवेदनमा सुनवाई नभएको हो। यस्तोमा एकातिर रविको मुद्दा लम्बिएको छ भने अर्कोतिर रविमाथि राजनीतिक दलले दबाब पनि कम गरेका छैनन्, जसले रविलाई तनाव त भएकै छ। उता न्याय पर्खेर बसेका सहकारी पीडितलाई यो प्रकरण कतै हात्ती आयो हात्ती आयो फुस्सा बन्ने त होइन भन्ने आशंका छ, जसले ओली सरकार आलोचित भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।